भने यो सरकारले त कारवाही नगरिकन चुनावमा जानै सक्दैन नि। 12 बुँदे भन्नु, 12 बुँदेका खेलाडी हुन् क्या। शेरबहादुर, ओली, प्रचण्ड, यो मन्त्र, यो सरकार प्लस यो एनजिओहरू सबै 12 बुँदेका खेलाडी हुन्। मान्छे यहाँ ओली इम्पोर्टेन्ट छैन, शेरबहादुर इम्पोर्टेन्ट छैन, बालेन इम्पोर्टेन्ट छैन। त्यसैले त कहिले यतापट्टि ढल्किन्छ, कहिले उतापट्टि ढल्किन्छ। त्यो शक्ति आफू कायम हुनको लागि, जित्नको लागि जसलाई प्रयोग गर्नुपर्छ त्यसैलाई प्रयोग गर्छ। आन्दोलनको दम नै अब जन्मसङ्ग्रहमा छ र नेपालमा परिवर्तनको आधार पनि जन्मसङ्ग्रह मात्रै छ। अब खास गरी नेपालमा अस्थिरता ल्याउनु भनेको त रसिया र भारतसँग छुट्टिनु हुन्छ नि त। तपाईँले अशान्ति भनेको सडकमा उम्लिँदैमा कराउँदैमा अशान्ति हुँदैन नि, कराउँदैमा के अरे शान्ति पनि हुँदैन नि त। शान्ति भनेको व्यवस्था चलेको छ कि छैन राम्ररी, जनतालाई विकासमा सहभागी गराउनुपर्छ। पोलिटिक्स भनेको चिज त्यो हो नि त। ओलीलाई थुन्न पाएदेखि त उनीहरूको फेरि दुश्मन त बाँकी रहेन नि।
हो।
राजनीति यस्तो खेल हुन्छ क्या। त्यसकारण पनि उहाँलाई त्यो हारको डर छ।
अब केपी शर्मा ओलीलाई पक्रिने कुरा यतिखेर चल्दै गर्दाखेरिमा या छानबिन समितिको बयान लिने कुरा गर्दै गर्दाखेरिमा यतिखेर केपी शर्मा ओलीले चाहिँ शुशीला कार्कीको सरकारले आफूलाई पक्रिनको लागि दबाब दिइरहेको र यो सरकार चुनाव गराउनको लागि भन्दा पनि मलाई नै पक्रिनको लागि एकदम सक्रिय रहेको भन्दै आफू विरुद्ध प्रमाण जुटाएर पक्रिनको लागि चुनौती दिनुभएको छ। यो यतिका दिनसम्म पनि उहाँ विरुद्ध कुनै पनि प्रमाण नभेटेको होला कि, पक्रिन क्षमता नराखेको होला कि, किन उहाँ अझै पनि यो सरकारलाई चुनौती दिइरहनु भएको छ?
यो मलाई के लाग्छ भनेदेखि यो सरकारले चुनावभन्दा पहिले कुनै न कुनै एक्सन लिन्छ होला ओली र रमेश लेखकमाथि, होइन? किनभने यो सरकारलाई जनताले विश्वास गरेका छैन र त्यसकारण पनि चुनावमा जनताको इन्ट्रेस्ट छैन।
हो।
केही न केही देखाउनु पर्यो, विश्वास फेरि जित्नु पर्यो। विश्वास जित्नको लागि 24 गते भाद्रको सरकार प्रमुखलाई नै कारवाही गर्नुपर्छ। त्यसको विषयमा विद्याजीले नै भनिसक्नुभयो नि त, उहाँ त राष्ट्रपति भएर बसेको मान्छे, सरकार प्रमुखले त्यस बेलाको राम्रो नराम्रो जे जस्तो व्यवहार गरेको हुन्छ सरकारले, त्यसको जिम्मेवारी लिनुपर्छ।
हो। हो।
थाहा पाउँदैन भन्न पाइँदैन भन्ने कुराले त एमालेको एकपट्टिको धार विद्याजीले क्लियर गरिदिनु भएको छ।
हो।
भनेको मतलब 27 गतेपछि, अब आज त 21 गते भयो, अबको 5 दिनपछि त सुरु भइहाल्छ त्यहाँ, हो कि होइन महाधिवेशन।
हो।
त्यसलाई पनि एउटा दिशा दिन खोजेको हो विद्याजीले र अधिकांश एमालेका कार्यकर्ताहरू पनि सरकार प्रमुखको हैसियतले उहाँले जिम्मेवारी लिनुपर्छ भन्ने कुरा चाहिँ करिब करिब स्पष्ट भइसक्यो। त्यसैको लागि पनि उहाँले एउटा आफ्नो हिम्मत छ भनेर देखाउनको लागि र पर्सिको महाधिवेशनमा प्रभाव जमाउनको लागि त्यो भनेको हुनुपर्छ। तर के छ भाइ भनेदेखि उहाँले पर्सिको महाधिवेशनमा हार्नुभयो भने त जेल पक्कै जानुहुन्छ, त्यसमा कुनै दुई मत छैन, जानुहुन्छ अघि।
हार्नुभयो भने चाहिँ जेल जानुहुन्छ?
किनभने त्यो नयाँ आउने जुन नेतृत्व हुन्छ नि, उसैले सरकारलाई सहयोग, विरोध गर्दैन, विरोध नगरेर सहयोग गरेको भयो नि त। ओलीलाई थुन्न पाएदेखि त उनीहरूको फेरि दुश्मन त बाँकी रहेन नि।
हो।
राजनीति यस्तो खेल हुन्छ क्या। त्यसकारण पनि उहाँलाई त्यो हारको डर छ। यहाँ मान्छेलाई के छ भने साइलेन्ट भोटर, जसले जसले बोलेको छैन त्यसको मनमा कोही पस्न सकेका छैन। र भोलि गएर जुन प्यानल हुन्छ त्यो प्यानलले पनि ओली पक्षको मान्छेलाई सबै त अटाउन त सक्दैन, त्यसबाट यता प्यानलमा आउन सक्ने या भोट सर्न सक्ने चान्सेस चाहिँ छ।
हो। जित्नुभयो भने चाहिँ के हुन्छ त्यतिखेर?
जित्नुभयो भने पनि कमजोर अध्यक्ष भएर बस्नुहुन्छ, किनभने जित्दाखेरि जसरी उसको भीम रावलको पालामा ल्यान्डस्लाइड भिक्ट्री भन्छ नि, एकतर्फा जित भन्छ नि त, त्यस्तो जित चाहिँ पर्सि हुँदैन।
हजुर हो। भनेको केपी शर्मा ओलीले पर्सिको महाधिवेशनमा अब जित्नुभयो भने चाहिँ उहाँ जेल चाहिँ जानुहुन्न।
जेल नभए पनि एउटा कुनै न कुनै कारवाही चाहिँ हुन्छ नै। यो सरकारले त कारवाही नगरिकन चुनावमा जानै सक्दैन नि, जानै सक्दैन।
अनि तपाईँले भन्नुहुन्छ फेरि यो एउटै सरकार हो, ओली पनि दाहिने हात र देब्रे हात मात्रै हो, दाहिने हातले देब्रे हातलाई कारवाही गर्ला र भने।
सुन्नुहोस् न, 12 बुँदे भन्नु, 12 बुँदेका खेलाडी हुन् क्या। शेरबहादुर, ओली, प्रचण्ड, यो मन्त्र, यो सरकार प्लस यो एनजिओहरू सबै 12 बुँदेका खेलाडी हुन्। अब कोही खेलाडी इन्जर्ड भएपछि फेर्छ कि फेर्दैन, त्यस्तै यो जुन खेलाडीको जरुरत छैन या कमजोर भयो, अब तपाईँको गोल स्कोर गर्न सकेन भनेदेखि चेन्ज गर्छ कि गर्दैन, अलिक स्कोर गर्ने टाइपको, त्यसरी चेन्ज गर्छ क्या मान्छे।
हो। हो।
यहाँ ओली इम्पोर्टेन्ट छैन, शेरबहादुर इम्पोर्टेन्ट छैन, बालेन इम्पोर्टेन्ट छैन, त्यसैले त कहिले यतापट्टि ढल्किन्छ कहिले उतापट्टि ढल्किन्छ। त्यो शक्ति आफू कायम हुनको लागि, जित्नको लागि जसलाई प्रयोग गर्नुपर्छ त्यसैलाई प्रयोग गर्छ।
अनि ओलीलाई कारवाही गर्यो भने त निर्वाचनको वातावरण बन्दैन, त्यो कारणले पनि सरकारले त्यो आँट गर्दैन,
होइन, यसपालिको सुन्नुहोस् न, यसपालि के हुन्छ भने जस्तो किसिमको भीमरावलाई हराउँदाखेरि भीमरावले जम्मा 200 भोट मात्रै पाएको थियो, यसपालि 40-60 भन्दा कमको चाहिँ फरक डिफ्रेन्स हुँदैन, अझ त्योभन्दा कम मार्जिन हुनसक्छ।
डिफ्रेन्ट हुँदैन।
त्यसपछि के हुन्छ भने जस्तो अहिले कङ्ग्रेसमा इतर पक्ष र संस्थापक पक्ष भन्ने शक्ति त छ नि त, हो कि होइन?
हो।
त्यस्तै कङ्ग्रेस जस्तै भएर बस्छ एमाले। त्यो भयो भने ओलीजीले सबैसँग कम्प्रोमाइज गर्नुपर्छ। उहाँले न्यारो भिक्ट्री लिनुभयो, कम मार्जिनले जित्नुभयो भने उहाँले सबैको सहयोग नलिकन उहाँ टिक्नै सक्नुहुन्न नि, त्यस्तो अवस्था आउँछ।
अब अहिले यतिखेर फेरि सामाजिक सञ्जालमा एउटा ट्रेन्ड पनि चलाएको छ सुदन गुरुङले, ताकी ताकी बालबालिकाको छातीमा हान्यो गोली, अब चाहिँदैन केपी ओली भनेर उहाँले एउटा ट्रेन्ड चलाउनु भएको छ। र उहाँहरूको जुन एमालेको या ओली पक्षको मान्छेले चाहिँ फेरि एकचोटि केपी ओली भन्ने खालको ट्रेन्ड चलाएको थियो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
जहाज डुब्ने बेलामा के हुन्छ भने त्यो जुन के अरे टुक्रा, काठको टुक्रा हुन्छ या लाइफ ज्याकेटहरू हुन्छ, त्यसमा छिनाछप्टी हुन्छ क्या, जो पनि पहिले निक्लिन खोज्छ नि, बाँच्न खोज्छ नि।
हो।
अहिले यो 12 बुँदेको अवस्था त्यो छ क्या। अहिलेको जुन वर्ल्ड अर्डर चेन्ज भएको छ, अहिले नयाँ समीकरण भएको छ, नयाँ उसमा परिस्थितिमा परिवेशमा दुनियाँ अर्को कोल्टे फेर्दैछ, त्यसको असर पर्दैछ नि त। त्यसमा टिक्नको लागि त्यो वर्ल्ड अर्डरको चाहिँ जुन रसाकसी छ त्यो नेपालको राजनीतिमा देखिँदैछ नि, त्यो शक्ति कमजोर हुँदैछ अनि त्यसले आफ्नो नेतृत्व फेरेर नयाँ रूपमा आउन खोज्दैछ। त्यो भोलि गएर कङ्ग्रेसभित्रबाट पनि कङ्ग्रेसको नेतृत्व गरेर भोलि गएर उसको मान्छे कङ्ग्रेसको नेतृत्वमा आयो, किनभने पुसमा त कङ्ग्रेसको पनि छ नि महाधिवेशन, त्यसमा आयो भनेदेखि सबैजनालाई कङ्ग्रेसको त्यही नेतृत्व पछाडि कुदाइदिन्छ, जसरी अहिले नखुमा कुदाएको छ।
हो। भनेको रवि लामिछानेलाई अहिले इपिसेन्टर मानेर राजनीतिक इपिसेन्टरमा सबैजना भेट्न गए जस्तै अहिले कङ्ग्रेसको नेतृत्वलाई चाहिँ
कङ्ग्रेसको नेतृत्वमा त्यो शक्तिले जित्यो भने, त्यही अहिले जसले यो सरकार चलायो अस्थिर शक्तिले जित्यो भने त्यसको पछाडि यी सबैलाई लगाइदिन्छ।
शक्ति, जुन अमेरिकन शक्ति,
भन्न पनि सजिलो छ, यो डेमोक्रेटिक पार्टी हो, तिमीहरू एन्टी कम्युनिस्ट हो भनेर लगाइदिनु पनि सजिलो छ। अनि जनतालाई बेकुफ बनाउन पनि के छ भने कङ्ग्रेस त पश्चिमाको त होइन, यो त भू राजनीतिको हाम्रो छिमेकीपट्टिको हो भनेर शान्ति चाहने भनेर भन्छ, तर उसको रूपमा त्यहाँ लुसिफर हुन्छ।
डेमोक्रेटिक। यो अहिले शेखर कोइरालालाई चाहिँ काङ्ग्रेसको सभापति बनाउने, त्यसपछि गगन थापालाई चाहिँ प्रधानमन्त्री बनाउने भन्ने कुरो चलेको छ नि अहिले काङ्ग्रेसतिर।
यो अब यो सुरु सुरुमा यस्तै हुन्छ। हेर्नुहोस्, तपाईँलाई बिहा गर्ने मुड चल्यो भनेदेखि तपाईँ उमेर पुग्यो भने तपाईँको बाबुआमाले केटी खोज्न थाल्छन् नि त, एउटै केटी चाहिँ हेर्दैनन् नि, कि त तपाईँको लभ हुनु पर्यो, होइन भनेदेखि त खोज्दाखेरि 10तिर खोज्छन् होइन।
हो।
अब यस्ता कुरा त्यही केटी खोजेको जस्तो हो। यो एउटा सलिड दिशा लिनको लागि टाइम लाग्छ।
त्यो मिलाएको हो, कुरा मिलाएको हो, दुईजनाले एका भाषा नलडोस् भन्नको लागि।
त्यो कस्तो हुन्छ भने नि, तपाईँलाई ल फलानुको छोरी छ हेर्न जाउँ भनेपछि ल हेर्न जाउँ जस्तो हो क्या, मन पऱ्यो मन पऱ्यो, मन परेन भने अर्को देखाउँछ, त्यस्तै हो यो कुरा।
तर गगन थापाले त उता कतातिर गएर पनि म हो अबको पार्टीको अध्यक्ष, म हो उम्मेदवार भनेर चाहिँ भनिराख्नु भएको छ। उहाँले प्रधानमन्त्रीको आश देखायो भने अध्यक्षको जुन उम्मेदवारबाट पछि हट्नुहुन्छ कि भनेर पो हो कि?
हेर्नुहोस्, त्यहाँ कसले चाहिँ जित्छ भने जसले शान्ति र स्थिरता ल्याउने जनतालाई विश्वास दिलाउन सक्छ। पहिलेको जस्तो म के अरे एसियन मापदण्डमा पुर्याइदिन्छु, सिङ्गापुर बनाइदिन्छु, म सबैलाई रोजगारी दिन्छु भन्ने त्यो ढाँट कुराले अब कङ्ग्रेसको नेतृत्व पाइँदैन। त्यो किन पाइँदैन भने तपाईँहरूको क्यामेरा छ, हो कि होइन?
हो।
जस्तो मै क्यान्डिडेट भएँ भने मैले कुनै चिज गलत भनेको छु या तपाईँहरूलाई ढाँट्न खोजेको छु भने तपाईँहरूले त्यो जनताकामा पुर्याइदिनुहुन्छ, सरल भाषामा पुर्याइदिनुहुन्छ, उनीहरूले बुझ्छन् कि फलानु श्यामबहादुरले झुट बोल्दैछ भन्ने कुरा बुझ्छन्। त्यसकारण पनि अप्ठ्यारो छ क्या यो खुला, यो पारदर्शी अहिले टेक्नोलोजी भएको हुनाले जोसुकै क्यान्डिडेट होस्
होइन, अब गगन थापा प्रधानमन्त्री बने भने त ल्यापटप चलाएर 1 लाख तलब पुर्याइदिने भनेर उहाँले अस्ति नै भनिसक्नु भएको छ।
ठिक छ। त्यो हो भनेदेखि त 20 लाख मिना गरिदिन्छु भन्ने त दुर्गा छन् नि त, दुर्गालाई प्रधानमन्त्री बनाउँ न, सिधीगो नि कुरा
दुर्गा प्रसाईको कुरा गर्दाखेरि फेरि दुर्गा प्रसाईलाई हिजो महावीर पुनले, अहिलेको मन्त्री महावीर पुनले झपारे भन्यो सामाजिक सञ्जालबाटै, हावा कुरा नगर दुर्गा भाइ भनेर जुन उहाँले सबै कर्मचारीहरूको तलब 20,000ले बढाउनु पर्छ यता त भन्नुभएको थियो, पैसा छैन कहाँबाट बढाउने, तिमी हावा कुरो गर्छौ यताउति भनेर झपारे। यसलाई चाहिँ कसरी हेर्नुभएको तपाईँले फेरि?
होइन। त्यो कुरा उनले अहिलेको परिस्थिति सही पनि भनेको हो। अब भोलि त कुरा हुँदै नै छ दुर्गासँग होइन, सरकारसँग हुँदैछ।
हो।
त्यस विषयमा पनि त्यहाँ त सरकारको तर्फबाट त सरकारी पक्षले त आफ्नो कुरा त राख्छ होला नि त, अनि दुर्गाले पनि आफ्नो पक्ष राख्छन् होला कि यसरी हुन्छ भनेर देखाउँछ। अब कुन चाहिँ सही हुन्छ त्यसैको नतिजा त हामी भोलि बेलुकासम्म त थाहा पाइहाल्छौँ नि।
अब भोलिको दुर्गाको सरकारसँगको वार्तापछि, शुशीला कार्कीसँगको वार्तापछि अब कुन मोड लिग्ला दुर्गा प्रसाईले जुन गरिरहेका या भनौँ आन्दोलन अभियानले?
मेरो विचारमा अब अहिले दिल्लीबाट आउँदाखेरि यहाँ शान्ति र स्थिरता ल्याउनेमा नै जोड हुन्छ होला उनको। त्यो ल्याउनको लागि तपाईँलाई यो व्यवस्थामा आमूल परिवर्तन चाहिन्छ। यो व्यवस्थामा आमूल परिवर्तन ल्याउनको लागि संविधानमा संशोधन चाहिन्छ। तपाईँलाई धेरै परिवर्तन गर्नको लागि संविधान बाधक छ, तपाईँसँग अर्को उपाय छैन अहिले तुरुन्तै संविधान संशोधन गर्ने, किनभने सदनै छैन। भोलि आउने सदनले पनि गर्छ भने ग्यारेन्टी छैन। मलाई लाग्छ त्यो ग्यारेन्टी चाहिँ भोलिको वार्तामा दुर्गा पक्षले परिवर्तनको ग्यारेन्टी चाहिँ खोज्छ होला।
भारतबाट लिएर आइदिएको शान्ति स्थिरता नेपालको लागि टिक्ला र फेरि?
तपाईँ अहिले भारतबाटै ल्याएको चामल किनेर भात खानुहुन्छ नि, त्यसले तपाईँ भारतीय त हुँदैन नि। तपाईँ भारतमा गएर पढेर आउनुहुन्छ, अमेरिकामा गएर PhD गरेर आउनुहुन्छ, तपाईँ अमेरिकाको कुरा यहाँ लाद्न खोज्नुभयो भने पो अप्ठ्यारो हुन्छ। तर त्यो ज्ञान नेपाली परिवेशमा यहाँको लाई चाहिँ तपाईँले चाहिँ यहाँको परिस्थिति के छ, यहाँको समाजको बनावट के छ, आर्थिक स्थिति के छ, इन्फ्रास्ट्रक्चर के छ, त्यस अनुसारले प्लानिङ गर्नुभयो भने त्यो सफल हुन्छ। अब शान्ति र स्थिरता नखोज्ने देश त को छ र? कुनै पनि मानव जातिले त शान्ति र स्थिरता त खोज्छ नि। त
भनेको भोलिको दुर्गा प्रसाईको सरकारसँगको वार्तापछि अब दुर्गा प्रसाईको अभियानको फाइनल म्याच सुरु भयो।
भोलि चाहिँ के निर्णय आउँछ त्यसले यो सरकारले लिने कदमको पनि एउटा रूपरेखा आउँछ र जन्मसङ्ग्रह मेन यो परिवर्तन भनौँ न, अहिले जन्म सङ्ग्रहलाई उनले अगाडि सारेका छन्, त्यसको विकल्प सरकारले दिन सक्छ कि जनमत सङ्ग्रह जानको लागि सर्वपक्षीय चाहिँ भेला बोलाउँछ।
हो हो। भनेको जनमत सङ्ग्रहको लागि सरकार तयार भयो भने अब यो अभियानले सार्थकता पायो, दुर्गाको अभियानले देशमा पनि शान्ति स्थिरता भयो।
पायो
न त सरकारले त्यो जनमत सङ्ग्रहको लागि तयार नभएर दुर्गा प्रसाईसँग वार्ता मिलेन भने दुर्गा प्रसाईले पनि यस्तै किसिमको खुद्रे आन्दोलन गरिराख्छ, देश शान्त हुँदैन।
होइन, दुर्गाको आन्दोलनको दम नै अब जन्म सङ्ग्रहमा छ है, र नेपालमा परिवर्तनको आधार पनि जन्म सङ्ग्रह मात्रै छ है मैले देख्दाखेरि। अब त्यसको विकल्प सरकारले के देला भोलि हेरौँ एउटा, तर मलाई लाग्छ भारतबाट फर्केर आउँदाखेरि जहाँबाट उनले सल्लाह लिन्छन्, यहाँ स्थिरता र शान्ति चाहिएको छ।
हो
रसिया र भारतको एउटा डिल भएको छ, एग्रिमेन्ट भएको छ, लङ टर्म डिल भएको छ, त्यसमा चाइना पनि अलिकता सशङ्कित छ, हो कि होइन?
हो।
सशङ्कित किन छ भने चाइना पनि वर्ल्डको एक नम्बरको पावर हुन खोज्दैछ, चाइना अमेरिकाको ठाउँ लिन खोज्दैछ, हो कि होइन?
हो।
जसरी अमेरिकाले दुनियाँलाई आफ्नो प्रभावमा राख्न खोजेको छ, चाइनाको पनि अहिलेसम्मको चाहिँ नीति त्यस्तै देखिन्छ। उसले बिआरआईको थ्रुबाट, आफ्नो पैसाको थ्रुबाट, आफ्नो पहुँचको थ्रुबाट को आधारले यो गरिराखेको छ।
हो।
त्यसमा अलिकता उसलाई अप्ठ्यारो परेको छ यो नयाँ वर्ल्ड अर्डरमा, तर उसलाई अमेरिका अगाडि भएको हुनाले खुलेर विरोध गर्न सक्दैन, तर पूर्ण रूपले साथ पनि दिँदैन। त्यसमा चाइनाले पनि के गर्छ त्यो हेर्न बाँकी छ, हो कि होइन? तर यहाँ के छ भनेदेखि चाइनालाई पनि यहाँ अस्थिरता लिएर आएर ऊ अमेरिकासँग टक्कर लिन सक्दैन, होइन? अब खास गरी नेपालमा अस्थिरता ल्याउनु भनेको त रसिया र भारतसँग छुट्टिनु हुन्छ नि त, होइन? किनभने अब अहिले यसरी एग्रिमेन्ट भएको छ कि अहिले तपाईँको चाइनालाई नछुइकन, चाइनिज सी पेसिफिकलाई नछुइकन चाहिँ उनीहरू चेन्नईबाट आउँदैछन्, बाटो बनाउँदैछ, होइन? फ्री ट्रेड रुट बनाउँदैछन् रुसबाट, होइन?
रुसबाट?
त यो सबै चिजले गरिदिँदाखेरि अहिले के भएको छ भने पहिले देशमाथि कब्जा गर्थे र उपनिवेश कायम गर्थे, आफ्नो अन्डरमा देश राख्थे। अब नयाँ सेकेन्ड वर्ल्ड वारपछि उनीहरूले डलरको आधार र आफ्नो जुन हात हतियार मिलिट्री शक्तिले अमेरिकाले सबैलाई उपनिवेशै बनाएको थियो। अहिले डलर नभए तपाईँ लोनै पाउँदैन, वर्ल्ड ब्याङ्क जानुहोस् डलर चाहिन्छ, एसियन ब्याङ्क डेभलपमेन्ट ब्याङ्क जानुहोस् डलर चाहिन्छ, तेल किन्नु पर्यो डलरै चाहिन्छ। अहिले भारतमा हाम्रो ब्यालेन्स, ट्रेड ब्यालेन्स कम छ, होइन? हाम्रोपट्टि हाम्रो अगेन्स्टमा छ। भोलि हामीसँग भारतीय पैसा हुँदैन, हाम्रो रेमिटेन्सको पैसा डलर हामीले भारतलाई तिरिराखेको छौँ, हाम्रो पैसाले त तिर्न मिल्दैन नि। यो डलरको उपनिवेशवादबाट मुक्त हुँदैछ दुनियाँ। नयाँ वर्ल्ड अर्डरको लक्ष्य त्यो हो, होइन? कसैको पनि प्रभावमा नपरोस्, दबावमा नपरोस् भन्न खोजेको हो नयाँ वर्ल्ड अर्डरमा। त्यसमा चाइना अलिकता अनकम्फर्टेबल भइराखेको छ। त्यसले पनि भोलिको कुरामा पनि असर पार्छ, दुर्गाको कुरामा। किनभने यो नयाँ वर्ल्ड अर्डर बनिसकेपछि फर्केका छन्। आज फर्किँदाखेरि त त्यो सिद्धिसकेपछि
त्यो संयोग मात्र पनि त हुनसक्छ नि, होइन र?
म त्यो मान्दिनँ, किनभने आइकन फेरि तुरन्तै गएका छन्। किनभने एउटा कुनै नयाँ डेभलपमेन्ट केही भन्नुपर्ने होला, केही सम्झाउनु पर्ने होला, नभएदेखि त तपाईँको वाट्सएपमा कुरा गरे पनि हुन्थ्यो होला, या ट्रेस हुन्छ भनेर पर्सनली नै कुरा गर्न। यो एक आज जाने भोलिपल्ट फर्किने भनेको चिज त केही चिज सिरियस नभइकन गएका छैनन्। त्यो केही न केही उनले सल्लाह लिएर नै आएका हुन्छन्।
उहाँ त्यति धेरै के अरे जान्ने बुझ्ने पढे लेखेका व्यक्ति पनि होइनन्, त्यस कारणले यो संसारको भू राजनीति वर्ल्ड अर्डर उहाँले त्यति राम्रोसँग बुझ्नुहुन्न होला सायद, उहाँलाई त्यही भएर अरूले सम्झाउनु खोजे हो।
हो, त्यो सही कुरा हो नि। जस्तो एकछिनलाई भनौँ, जयशङ्करलाई बेसी सम्झाइराख्नु पर्दैन मोदीले, तर जयशङ्करको ठाउँमा आफ्नो अर्को कोही गयो भने त यो चाहिँ गर्लास् नि भनेर वार्निङ गरेको हुन्छ नि त। त्यस्तै दुर्गालाई पनि यो चाहिँ नगर्लास् नि, फेरि यो ट्र्यापमा पर्लास् नि भनेर सिकाउँछ नि। त्यो त जसको पनि त्यही कुरा नि। मैले तपाईँलाई हराउनु पर्यो भने मलाई गोकर्ण भाइले बिराउँछ कि भनेपछि मैले त्यहाँ जोड दिएर यो चाहिँ नगर्नु है गोकर्ण भाइ भन्छु नि म। कुरा त त्यही हो नि।
त्यत्रो शक्तिशाली बनिसके दुर्गा प्रसाई, यत्रो संसारको भू राजनीतिसँग खेल्ने भइसके दुर्गा प्रसाई।
शक्तिशाली तपाईँ एउटा कुरा भन्नुहोस् न, गाडी त्यत्रो गाडी हुन्छ होइन, करोडौँको गाडी हुन्छ, एउटा बोल्ट इन्जिनबाट या तेलको पाइपबाट एउटा बोल्ट खुस्कियो, त्यो 50 रुपियाँको हुन्छ बोल्ट, त्यो एउटा खुस्किँदाखेरि तपाईँको गाडी त चल्दैन नि। त्यसको मतलब त्यो बोल्ट नै गाडी त होइन नि त, त्यो एउटा पूर्जा हो। त्यस्तै यी जति पनिलाई युज गर्छ वर्ल्ड पावरले, यिनीहरूको पार्ट मात्रै हो क्या, त्यो एउटा गेम प्लानको पार्ट हो।
ल ठिक छ, दुर्गा प्रसाईलाई तिनीहरूले त्यसरी प्रयोगै गरेको भए पनि उनीहरूको स्वार्थ त केही होला नि भारतीयको।
त्यो स्वार्थ छ नि। त्यो त जुन दिन मोदीले भिडियो कल गरे सुशीलाजीलाई र भनेकै छ नि नेपालको शान्ति र स्थिरताको लागि, त्यो अटल भन्ने शब्द जुन युज गरे, अटल समर्थन छ भने त्यो नै हो मेन कुरा। शान्ति र स्थिरताको लागि हामी जुनसुकै हद पनि पार गर्न सक्छौँ, कुनै पनि शर्तमा हामीलाई त्यो चाहिन्छ, नभइकन हुँदैन भनेको छ। त्यसैलाई डिटो गर्यो। त्यस मोदीले कुरा गर्ने बित्तिकै 1.5 घन्टापछि चाइनिज एम्बेसेडर आयो सुशीलाजीलाई भेट्न र उसले सीको तर्फबाट शुभकामना दियो र त्यही कुरा दोहोऱ्याइदियो यहाँ शान्ति र स्थिरताको लागि। भनेपछि त दुईटै छिमेकीले चाहेको त्यो छ।
होइन, शान्ति र स्थिरता पनि त दिइरहेको छ नि त सुशीला कार्कीले।
त्यसको लागि
त्यो पछि सुशीला कार्की प्रधानमन्त्री बनिसकेपछि त्यति ठुलो खालको आन्दोलन, हिंसा, देश अशान्त बनेको छैन अहिलेसम्म।
तपाईँले चुपचाप भएर घरभित्र बसेर शान्ति हुँदैन क्या। शान्ति त मनभित्र हुन्छ, व्यवहारले हुन्छ। तपाईँको व्यवहार चलिराखेको छैन, तपाईँसँग किन्ने पैसा छैन, भात खाने पैसा छैन, काम पैसा कमाउने काम छैन, त्यो हो नि अशान्ति त। तपाईँले अशान्ति भनेको सडकमा उम्लिँदैमा कराउँदैमा अशान्ति हुँदैन नि, कराउँदैमा के अरे शान्ति पनि हुँदैन नि त। शान्ति भनेको व्यवस्था चलेको छ कि छैन राम्ररी, सबै जनताले सुख सुविधा पाएको छ कि छैन, त्यो हो नि शान्ति त। शान्ति भनेको यहाँ ऊ हुँदैन। एकछिनलाई भनौँ न, अहिले 10 जनालाई मार्ने धम्की आएको छ, हो कि होइन?
हो,
त्यसमा प्रदीप अधिकारीको नाम आएको छ होइन? यो पनि अशान्तिको एउटा लक्षण हो नि त, होइन?
मारेको त छैन नि।
ए बाबु मारिदियो भनेदेखि त किन तैँले चाहिँ के अरे बचाइनस् भनेर त फेरि दोष त यही सरकारलाई आउँछ नि त।
हो।
मार्नै पर्छ भन्ने कुरा होइन। अशान्तिको लक्षण के हो भने जसले जे भने पनि मान्छे डराउने भएपछि अशान्तिको लक्षणै त्यो हो नि त। तपाईँलाई सडकमा तताउनु पर्दैन, त्यो गलत चिज हो
अब यतातिर फेरि कुलमान घिसिङको यतिखेर फेरि विरोध हुन थालेको छ। हिजो हेटौँडातिर कुलमान घिसिङको मन्त्रालय अन्तर्गतको त्यो सहरी उसले गर्दाखेरिमा त्यहाँ सडक विस्तार गर्ने भनेर घरहरू भत्काए, डोजर लगाएर त्यहाँ अलिकति ठुलै भिड पनि लाग्यो, जनताहरू त्यहाँ भिटौटाको मान्छे आए, पुलिस प्रशासन त्यही अनुसारले खटाइयो। त्यो गरेर जबरजस्ती भत्कायो भनेर चाहिँ यतिखेर मान्छेहरूले सामाजिक सञ्जालतिर विरोध गर्न थालेका छन्। अदालतले नभत्काउनु भनेर आदेश दिएको थियो रे, अनि अदालतको आदेश चाहिँ नमानिकन त्यो भत्कायो भनेर चाहिँ उता कमल थापाले पनि स्ट्याटस लेखेका थिए, कानुनी राज्यको उपहास फेरि नाङ्गो उपहास देखियो भनेर भनेका छन्। यो सरकारले अदालतको आदेश नमान्ने खोजे हो सरकारले अब।
होइन। म त त्यो ठाउँमा भाइ 25 सालदेखि 43 सालसम्म बसेको हुँ त्यहाँ म, है, नारायणी अञ्चलमा।
त्यो मलाई अलिकति राम्ररी ज्ञान पनि छ। पहिलेको सडक र अहिलेको सडक तपाईँले बढाउनै पर्छ होइन, 6 लेन बनाउनु पर्यो, सडकलाई सुविधाजनक बनाउनु पर्यो।
हो।
त्यसमा के छ भने मेन बजारको पश्चिमपट्टि चाहिँ बाटो छोडेर, ठाउँ छोडेर घर बनाएको छ। पूर्वपट्टिको चाहिँ पहिलेकै त्यो हाइवे बन्नुभन्दा, पूर्व पश्चिम राजमार्ग बन्नुभन्दा पहिलेकै त्यहाँ बिल्डिङहरू छ, पहिलेकै पुराना घरहरू हुन्, त्यो चाहिँ सडकसँग टाँसिएर बसेको छ। जस्तो अहिले तपाईँले नयाँ घर बनाउनु पर्यो भने नयाँ मापदण्ड अनुसार 80 मिटर छोडेर चाहिँ बनाउनु पर्छ भनेको छ नि सेन्टरबाट, त्यो मापदण्ड लागू भएको पछि हो।
हो।
अब त्यो भत्काउँदाखेरि, पुरानो घर भत्काउँदाखेरि सरकारले मुआवजा दिनुपर्छ होइन। अब मुआवजा दिएको छ कि छैन त्यो बेग्लै कुरा हो, तर आजको न्युजमा 300 चान्चुन घर भत्काएको छ भनेको छ हो कि होइन।
हो।
त्यो त्यहाँ एउटा बरको पिपलको छ बाटो र पूर्व पश्चिम उता पश्चिम जाने जुन हाइवे छ पूर्व पश्चिमको, त्यहाँदेखि माथिसम्मको यिनीहरूले भत्काउने होला र पूर्व पश्चिम राजमार्ग पनि बढाउनु पर्यो। जस्तो यहाँ रिङ रोडकै कुरा गरौँ न, मान्छेले अहिले रिङ रोडको कति भाग त एक्सटेन्सन भएको छैन नि त, त्यस्तै सिस्टम त्यो समस्या होला।
हो।
तर 350 350 जति भत्काएको छ भनेदेखि त जनताले त्यति साह्रो विरोध गरेको छैन होला, जनतालाई चित्त बुझाएर नै गरेको होला, किनभने भत्काउनु त भत्कायो नि त हगि।
हो।
अब मुआवजा
होइन, अदालतले तत्काल नभत्काउनु भनेर आदेश दिएको थियो अरे कि फेरि।
होइन, यस्तो छ नि, अब अदालतले भन्दै जान्छ, यहाँ बाढी आइदियो भने अदालत जिम्मा हुन्छ त, विकास त रोकिँदैन नि त। जस्तो अहिले रिङ रोडै रोकिएको छ नि, हो कि होइन? एकतिर चाहिँ 8 लेनको भइसक्यो, अरूतिर छैन, त्यो विकास रोकिन्छ। त्यो
भनेको त्यहाँ कुलमान घिसिङलाई विरोध गर्नुपर्ने ठाउँ छैन।
होइन, सरकारले चित्त बुझाउनुपर्छ। यो भारतमा पनि भइरहेछ। अहिले बनारसमै त्यो के अरे विश्वनाथ मन्दिरको करिडोर बनाउँदाखेरि मुआवजा दिएर गर्छन्, त्यो पाइन्छ त्यो चिज। तपाईँलाई पैसा दिएपछि तपाईँ घर त बेच्नुहुन्छ नि, जग्गा बेच्नुहुन्छ, पैसा दिएकै जस्तो त हो नि।
तर एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने हिजो त्यसरी कुलमान घिसिङको नेतृत्वमा या कुलमान घिसिङको मन्त्रालय अन्तर्गत त्यसरी भत्काउन थालिसकेपछि कुलमान घिसिङको अस्ति भर्खर खुलेको पार्टी उज्यालो नेपालको केन्द्रीय सदस्य एकजनाले राजीनामा दिएका छन्। मेरो नैतिकताले दिएन, यसरी हेटौँडाको घर भत्काउँदाखेरिमा म हेटौँडाको जनताको पक्षमा छु भनेर चाहिँ राजीनामै दिए। अस्ति भर्खर खुलेको झन् एक हप्ता पनि नभएको पार्टीबाट केन्द्रीय सदस्यले। अनि त्यसले चाहिँ मान्छेहरूले यो मजाक चलिरहेछ पार्टी भनेका छन्, के भनेका छन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अब क्रिटिसाइज गर्ने त अब यो हाम्रो बानी नै हो कि। तर के छ भने हेटौडाको केही मान्छे 350 घरधुरी इफेक्टेड छ भने त्यहाँ हजारौँ घरधुरीलाई फाइदा पनि छ नि त। ठिक छ, जसको घर भत्क्यो त्यसले मुआवजा पाउला, जे पाउला गर्यो, तर अरू जग्गाको मोल त बढ्यो नि त। त्यो 350 परिवार चाहिँ भयो, त्यहाँ हजारौँ परिवार छ नि त मकवानपुरमा त, छ कि छैन? मकवानपुरकै अनुहार बेग्लै भयो। तपाईँहरूले पहिलेको काठमाडौँ देख्नै भएको थिएन। म पहिलोपल्ट काठमाडौँ आउँदाखेरि आजभन्दा 75 वर्ष पहिले आएको म, 74-75 वर्ष। त्यस बेलामा गाडी भन्ने चिज हुँदैन थियो, सडक हुँदैन थियो। यो दिल्ली बजारको बाटो त रानी इलिजाबेथ आउँदाखेरि त्यो बाटो बनाएको, त्यो बाटो त्यस बेलाको लागि ठुलो बाटो थियो, किनभने गाडी नै छैन। अब अहिले तपाईँलाई कहीँ पनि गाडी सडकभन्दा बेसी गाडी छ, छ कि छैन?
हो।
त्यो अनुसारको विकास हुँदै जानुपर्छ, नभए हामी त पुरानै जमानामा गइगयौँ नि।
भनेपछि विरोध गर्ने चाहिँ विकास विरोधी हो।
त्यो पनि नभनौँ, अब जनतालाई विकासमा सहभागी गराउनुपर्छ। पोलिटिक्स भनेको चिज त्यो हो नि त, होइन? त्यसले खास असर, मतलब राजनीति हिसाबले कुलमानलाई असर चाहिँ पार्दैन हगि। अब त्यो जसले चाहिँ राजीनामा गरे होला ती मकवानपुरकै होलान्, अब उनले भोट सोचेको होला, तर भोट त्यसरी आउँदैन।
अब यो नयाँ पार्टीहरूको मिल्ने कुरा कहाँ पुग्यो होला यतिखेर? नमिलेदेखि अबको परिस्थिति के होला? यी नयाँ पार्टीहरूले पनि मिलेर जनमत सङ्ग्रहको कुरा उठाउनु पर्ने होला कि यत्तिकै चुनावमा जाने होला कि के सोच्नु भएको छ तपाईँले यिनीहरूको बारेमा?
मैले भनिहालेँ, नयाँ वर्ल्ड अर्डर जुन भू राजनीतिले कोल्टे फेरेको छ, त्यसको असर हरेक छिन छिनमा तपाईँको यहाँ पर्न थाल्छ। हेर्नु, अब दुर्गाले भोलि बस्ने बित्तिकै त्यसको त्यो वार्तामा पनि त्यसको असर पर्छ, होइन। त्यसपछि पर्सि उसको कार्यक्रम छ क्या अरे राप्रपाको, होइन, 23 गते राजा लिएर आउने।
23 गते हो।
अब त्यसबाट राजा बसाउन सकेनन् भने जन्मसङ्ग्रह झन् बलियो भएर जान्छ। कति जनताले त्यहाँ भाग लिँदा रहेछ एकछिनलाई भनौँ न, उसले 5,000 10,000 भन्दा कटाउन सकेन। ती त त्यो एकपल्ट एयरपोर्टमा जुन स्वागत गरेको थियो राजालाई, त्यस्तो भिड ल्याउन सक्नु पर्यो।
हो हो
यो तिनै जिल्लाबाट चाहिँ अब सबैले राजा खोजेको छ, राजा खोजेको छ भने अब राजा खोज्ने जतिलाई चाहिँ 23 लाख छन् यो खाल्डोभित्र, 40 लाखमा केही नभने 5 लाख उतार्न सक्नु पर्यो।
हो
पर्यो कि परेन?
हो
5,000 10,000 उतार्यो भनेदेखि त जन्मसङ्ग्रह नभइकन त राज संस्था पनि नआउने रहेछ भन्ने कुरा त क्लियर हुन्छ नि।
हो।
त्यसरी यसरी नै यो क्लियर हुँदै जान्छ क्या, बाटो क्लियर हुँदै जान्छ। यो अब हामी एक महिना पुसको अन्तसम्म राजनीतिले, नेपालको राजनीतिले एउटा तपाईँलाई क्लियर बाटो चाहिँ देखाइदिन्छ।
जनमत सङ्ग्रह गरेर के गर्ने, देशलाई भारतमा गाभ्ने भन्ने एउटा कमेन्ट कता देखाइदियो हिजो हाम्रै भिडियोमा।
अब त्यो राख्नुभयो भने त्यो प्रश्न किन राख्नु, त्यो प्रश्न किन राख्नु? त्यसको लागि जन्मसङ्ग्रह होइन, हो कि होइन? कि त्यसको लागि आन्दोलन गर्नु? भारतमा त साँच्चै भन्यो भने त गइसकेको छ, भारतमा जानबाट बचाउने कि नबचाउने त्यसको लागि चाहिँ जन्मसङ्ग्रह राखौँ न। 50 लाख त भारतीय आइसके, अझै यहाँ 25 लाख त मुसलमान आइसके भन्छन्।
हो।
25 र 50 गऱ्यो भनेदेखि त 75 लाख भयो। ती 75 लाखले त हामीलाई खाइसके नि त, त्यो चाहिँ बचाउने कि नबचाउने त्यो व्यक्तिलाई सोधौँ न कि जन्मसङ्ग्रह चाहिँ भारतबाट चाहिँ हामी बस्ने कि बचाउने कि गाभिने, त्यो चाहिँ प्रश्न राखिदिउँ न, अनि उनले जवाब पाइहाल्छन् नि।
राजाको विषयमा जनमत सङ्ग्रह गर्ने भने कि सबै रिसाउँछन् राजावादीहरू, राजाको कुरामा कहिले र जनमत सङ्ग्रह हुनै सक्दैन भन्छन्। अनि बरु अरू अरू विषयमा जनमत सङ्ग्रह गरे पनि राजाको विषयमा चाहिँ नगरे हुँदैन।
त्यो राजा ज्ञानेन्द्रले भन्नु पर्यो। राजा ज्ञानेन्द्रले नराख्नु भने नराख्नु, मैले राख्नु भनेको छु होइन। जनताले नचाहिकन राजा आउन सक्दैन, त्यो कुरा ठिक छ। जन्मसँग जाँदाखेरि म चाहिँ राज संस्थालाई चाहिँ नराखौँ भने नराख्नुहोस्, अरू चिजमा राख्नुहोस्, राज संस्था त्यसपछि आउँदैन। म क्लियर भनिदिन्छु, त्यसपछि आउँदै आउँदैन।
राज संस्था आउँदैन।
कसरी आउँछ? 5 जना 10 जना पार्टी राखेर राज संस्था आउन सक्ने भएदेखि अहिले हामीलाई यहाँ 24 गते भाद्रको यहाँ काण्ड किन हुनुपर्छ?
अनि जसरी हटाएको थियो त्यसरी ल्याउनुपर्छ भन्ने कुरा छ नि त राज संस्थालाई त।
जसले हटाएको त्यो मान्छे पावरमै छैन।
त्यसो भए त आइसक्नु पर्ने।
अहिले ओली शेरबहादुर प्रचण्डले सही गरेर आउँछ, सुशीलाले गर्नु पर्यो र तपाईँलाई चाहिँ मान्यता चाहिँ सदनबाट गर्नु पर्यो। सदन त छैन। सुशीलाले के अरे त्यो कानुन पास गर्नको लागि त सदन हुनु पर्यो नि 2/3, त्यो नै छैन त अनि कसरी बनाउनुहुन्छ? अब यिनीहरूलाई हटाएको हो, शेरबहादुर ओली प्रचण्ड तिनजनालाई त 12 बुँदेलाई त फालेको हो नि 24 गते।
हो।
त्यो फालेकोले कसरी राख्छ? आफै खुट्टा टेक्न सकेको छैन, राजालाई ल्याएर आउँछु भनेर उसले सही गरेर राजा आउँछ?
सायद अब राजावादीहरूले के सोचेको होला हुन् भने अब यो चुनाव हुन्छ, चुनाव भइसकेपछि अब जित्ने भनेको अलिअलि यो नयाँ नयाँले जित्छ, त्यसपछि काङ्ग्रेसले जित्छ अलिकति बढी, त्यो नै बुझेको होलान्। अब काङ्ग्रेसको नयाँ नेतृत्वले चाहिँ राजा स्वीकार गर्छ बीपीको सिद्धान्त अनुसार भनेर त्यो सोचेर हो कि क्या हो, उनीहरूले संसदबाटै राजा ल्याउने सोचिरहेछन् अहिले।
होइन, संसदबाट कङ्ग्रेसले मात्रै होइन, कङ्ग्रेसले तपाईँ एउटा कुरा चाहिँ अहिले बल्ल कुरा ल्याउनु भयो है, मलाई त्यो भन्ने मन चाहिँ थिएन। कङ्ग्रेसले नै अबको परिवर्तनको नेतृत्व गर्छ। अघि कस्तो किसिमको देशमा लान खोज्छ त्यो चाहिँ कस्तो किसिमको नेतृत्वले जित्छ या जिताइछ होइन, किनभने भू राजनीति खेल्छ, नाङ्गो नाच चाहिँ त्यहाँ देख्नुहुन्छ तपाईँले, हो कि होइन? त्यो कस्तो किसिमको नेतृत्व आउँछ त्यसले दिशानिर्देश गर्छ। अर्को कुरा, राज संस्था ल्याउनको लागि कङ्ग्रेसले पहल नगरिकन राज संस्था आउँदैन। ल,
कङ्ग्रेसले राजा आउँछ भनेर राजा लिएर आउँ भन्यो भने चाहिँ आउँछ।
कङ्ग्रेसले पहल नगरिकन जन्मसङ्ग्रह पनि आउन सक्ने कम चान्सेस छ अघि पार्टीको तर्फबाट।
यो जे जे आन्दोलनभन्दा अगाडि चाहिँ भन्थ्यो कि मान्छेले कङ्ग्रेसले राजा ल्याउने भनेपछि त आइहाल्छ राजा भन्थ्यो, राजा ल्याउने भन्ने बित्तिकै आइहाल्छ कि त्यसको लागि केही हुन्छ?
होइन, कङ्ग्रेस मास बेस पार्टी हो क्या, जनतामा उसको पहुँच भएको पार्टी हो। अहिले राजनीतिले बेग्लै चिज अवस्था पारेको छ, त्यो बेग्लै कुरा, किनभने त्यहाँ बिचौलियाको नेतृत्व छ। जुन बेला सही कङ्ग्रेस, नैतिकवान कङ्ग्रेस पार्टी हुन्छ, त्यस बेला उसले जनतालाई गएर चित्त बुझाउँछ अनि जनताले राजालाई एक्सेप्ट गर्छ। कङ्ग्रेसको बल भनेको मास हो क्या, त्यो मास उसको उसले चित्त बुझाउन सक्यो भनेदेखि आउँछ।
अब कङ्ग्रेसको त अब कोइरालाले जित्यो भने त बीपी कोइराला अन्तर्गतै कोइराला हो, बीपीको सिद्धान्त भनेर त राजा चाहिने नै हो।
अब त्यो म भन्न सक्दिनँ, तर शान्ति र स्थिरता ल्याउनको लागि राज संस्थाको आवश्यकता मैले यो धेरैपल्ट भनिसकेँ, अस्ति पनि तपाईँलाई नै मैले भनेको, भारत र रसियाको गहिरो दोस्तीको कारण के हो भनेर सोद्धाखेरि दुइटैले, मोदीले पनि पुटिनले पनि, हाम्रो पुरानो सभ्यता, पुरानो आस्था, पुरानो संस्कृति, त्यसैको आधारले हामी अगाडि बढेको हुनाले हाम्रो दोस्तीको आधार पनि त्यही हो भनेर भनिसकेपछि यो तिनवटा चिज नेपालमा पनि आवश्यक छ, नेपाललाई एक सूत्रमा बाँधेर राख्ने हो भने त्यसको चाहिँ गार्जेन भएर राज संस्था बस्न सक्छ भनेर त म क्लियरै भनेको छु नि।
यो जनमत सङ्ग्रह नगरिकन राज संस्था लिएर आउने बाटो चाहिँ के छ?
संसद दुई तिहाई, संविधानमा संशोधन नगरिकन राजालाई हेड अफ the state या अरू कुनै जुनसुकै पोस्ट दियो भने भारतले मान्दैन, चाइनाले मान्दैन, दुनियाँले मान्दैन, युएनले मान्दैन, तपाईँ गर्ने सडक आन्दोलनमा छ त्यो गर्नु नि 23 गते देखिहाल्नुहुन्छ,
संसद, सडक आन्दोलनबाट पनि त सम्भव छैन होइन र? भनेपछि तिनवटा बाटो देखियो, सडक आन्दोलन, एउटा संसद, एउटा जनमत सङ्ग्रह।
पर्सि भोलि साढे पर्सि त देखिहाल्नुहुन्छ नि सडक आन्दोलन।
यो तिनवटाबाट क्लियर
अब सडकमा गएको दुर्गा हो, उसले जन्मसङ्ग्रह मागिसके हो कि होइन?
ब्याक भइसक्यो। हो,
अब सडकबाट ल्याउँछु भने राप्रपा हो, पर्सि तपाईँ उसको तागत देखिहाल्नुहुन्छ।
राप्रपा, त्यसपछि संसद हो, चुनावपछि
ल्याउन सके पर्सि ल्याउनु पर्यो, नभएदेखि उसले भनेको त बहुदल आएदेखिकै भनिराखेको छ नि, अहिले किन कुरा गर्नु? उसले भनेको त 20 वर्षभन्दा गणतन्त्र आएको 20 वर्ष भयो, 20 वर्षदेखि भनिराखेको छ नि। 20 वर्षसम्म त सडकमा त जनता उतार्न त सकेका छैन। अनि
भनेपछि सडकबाट पनि नहुने भयो, अब संसद र जनमत सङ्ग्रह बाँकी हुने भयो।
दुईवटा तिनवटा चिजबाट ऊ इम्पोर्टेन्ट भइरहेको छ भाइ। भोलिको दुर्गाको जुन वार्ता छ त्यसले जन्म सङ्ग्रहको के हो सरकारको दृष्टिकोण त्यो क्लियर हुन्छ अघि। राज संस्था सडकबाट आउने कि नआउने पर्सि राप्रपाको आन्दोलनले थाहा भइहाल्छ अघि।
ज्ञानेन्द्रको आन्दोलनहरू क्लियर हुन्छ,
एमाले चाहिँ कङ्ग्रेसको लाइनमा जान्छ कि एमालेमा ओलीको के हविगत हुन्छ, ओली एमाले कस्तो शक्ति भएर आउँछ 27-28 गते थाहा भइहाल्छ तपाईँलाई, हो कि होइन?
27 गतेले थाहा हुन्छ।
त्यस बेलासम्म कङ्ग्रेसको को उम्मेदवार हुन्छन् त्यो पनि थाहा भइहाल्छ तपाईँलाई है। त्यो थाहा हुने बित्तिकै कुन त्यस बेलामा भनौँला को कतापट्टि छ, कुन भू राजनीतिक शक्तिले कसलाई साथ दिएको छ, कुन भू राजनीतिक शक्तिले कसलाई साथ दिएको छ, त्यो मैले भन्नै पर्दैन। त्यो भन्ने त तपाईँले हजारौँ भेट्नुहुन्छ, त्यस्ता इन्टरभ्यू दिने थुप्रै हुन्छन्। त्यसपछि अनि फाइनल कुरा गर्न मौकामा आउनुवाला भइहाल्छ नि।
मङ्सिरभित्रै उथलपुथल हुँदैछ।
पुस लाग्ला
जे होस् मङ्सिर महिनाभित्रमा त्यो जग चाहिँ बसिसक्छ उथलपुथलको।
जग चाहिँ बस्छ, जग त भइसक्यो नि त, दिल्लीबाट त्यो फाउन्डेसन हालिदिइसकेको छ।
हस् त, समय समाजको लागि धेरै धन्यवाद।